रेस्पेक्ट रहन्छ। म चाहिँ यो भन्छु है। म गेस्टमा चाहिँ जान्थेँ, नाम भएन क्या, प्ले बोय टिकटकले गर्दाखेरि म कसैको गेस्टमा पनि जाँदैन। आफूले राखेको नामलाई आफूले नै डिसरेस्पेक्ट गरेको छु, त्यसैले यो नै, नत्र भने म छिर्थेँ, साथीहरूलाई मल बनाउँथेँ। त्यही नै।
आफै अप्ठ्यारोमा पर्ने काम गर्नुहुन्छ अनि आफूले आफूले राखेको नि त, तपाईँ अरूले राखिदिएको होइन नि त।
यो लाटीको पोइ आइडी हो सम्धिको?
हो नि सर।
यो लाटीको पोइ आइडी हो।
किन त्यसो बनाउनु भएको त अनि? म त को रहेछ भन्छु नि, फेरि फ्रेन्ड छ भने छिरेको पिकेबी सर हुनुहुँदो रहेछ, लाटीको पोइ सम्धि पो हुनुहुँदो रहेछ। सिटामोल फेरि बोलिराख्नु भएको तपाईँ।
प्ले बोय, यो प्ले बोय नाम चेन्ज गर्नु नि हौ, सबै झुकिनु झुकिनु भइसक्यो।
अब नभए सिटमलबाट आउनु पर्ने हुन्छ।
अन्त
अब त सिटामलबाट आउँछ।
सबैजना झुकिनु भएर यहाँ लाटीको बोय प्ले बोय नामै। म पनि सुरुमा झुकेको थिएँ, पिकेपी ब्रदरलाई देखेर मात्रै आएको।
के अरे डामाडोल भइरहेको थियो, पिकेबी सर आएर टुङ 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 उडाएर यार कति खुसी लागेको थियो। पिकेबी सर धन्यवाद।
पिकेबी सर आज प्ले गर्ने हाम्रो पिकेबी सर, पिकेबी ब्रदर, समिरा, सन्तोष
अहिलेसम्म होइन, अन्यले पनि गर्नुभएको छ तपाईँले, तर झसक्क पारेर मन नै छुने गरी चाहिँ पिकेबी सरले बनाउनु भयो कि लास्टमा आएर।
धेरै साथीहरू छन्।
त्यसको लागि चाहिँ एकदमै
अगाडि त मनै कस्तो भइरहेको थियो, अन्तिममा चाहिँ खल्लो भइरहेको थियो अगाडि त, लास्टमा चाहिँ अन्त धमाका मचाउनु भयो।
त्यही त अगाडि त म
पिकेपी ब्रदरलाई चाहिँ मनैदेखि रेस्पेक्ट, धन्यवाद धेरै धेरै।
होइन, अन्तिम म्याच त खेलेन होला रवि जस्तो लागेको थियो कि, फेरि खेल्यो क्या।
त्यत्तिकै ठुलाई होइन नि, होइन होइन होइन, सबैले गर्नु भएको छ, धेरैजनाले गर्नु भएको छ, तर पनि लास्टमा आएर तपाईँले चाहिँ अलिकति मनलाई अलिक शान्त दिनुभयो, त्यति नै हो।
अँ
होइन खेल्नु भएको थिएन भन्ने कुरो होइन।
एकछिन त रोकिनु भएको थियो पिकेपी ब्रदर, लास्टमा त अब त प्ले गर्नुहुन्न ल भनेको त अन्तिममा प्ले गर्नुभयो, क्या खुसी लाग्यो।
अँ त्यो अनि अर्को त नि स्कोरै कहाँ पुगेको थियो, त्यो त अनि प्ले गरेर नरेको एउटै हुन्थ्यो होइन। त्यो पहिलेको चाहिँ अब बुस्टिङमा बा कुनै न कुनै भेट्छ कि भनेको त्यो भेटेन कुनै पनि, पाँच छवटा हान्दा पनि।
बुस्टिङ हुनेहरूले पनि लगाएन जस्तो लाग्यो कि बुस्टिङ
अनि त्यो चाहिँ अनि फेरि अर्को म्याच खेल्नु भनेको छ नि उनीहरूले। अब त्यो अब बुस्टिङै थिएन, अनि डबल पनि आएन होला होइन। अनि उताबाट
सकिएन नि त अनि त्यो सेकेन्डमा लास्टमा त ऊ पनि
अँ
यस्तो बुस्टिङ ढिलो भयो क्या,
आएन।
अँ
10 सेकेन्ड 15 सेकेन्डमा मात्र लाग्यो बुस्टिङ, पछि लास्ट सेकेन्डमा त्यही भएर अलि लागेन।
अँ अनि फेरि त्यो हतारको बेलामा त्यो फेरि मैले त रिचार्ज गर्दै गरेको त म कहाँ रेडी नै थिइनँ नि। अब जम्मा आफूले अब ट्याक्कै अब क्वेसन लोड गरेर बसेको थियो भने चाहिँ अब खेल्नु नि मजा आउँछ नि त। अनि सकिन्छ फेरि रिचार्ज गरेँ त्यो टाइम क्या, त्यो त झन् तर अब त्यो एटलिस्ट अब एउटा अब अन्तिमको गेम, फर्स्ट गेम र लास्ट गेम चाहिँ जित्यो होइन।
यस्तो हो कि तपाईँको एन्ट्री भएपछि मनमा के हुन्छ भने पिकेबी आउनुभयो अब चाहिँ जित्छ भनेको, त्यति बेला ठ्याक्कै जित्दाखेरि चाहिँ अलिकति मन त्यो हो क्या।
अँ।
पिकेबी सर नखेल्ने नगर्नु भएको होइन, अन्य धेरैले धेरै गर्नु भएको छ, तर तपाईँले ठ्याक्कै मौकामा आएर गरिदिनु भयो, त्यो चाहिँ एकदमै ठुलो हो कि मैले चाहिँ त्यो मान्छु नि त।
अँ
ठसङ्ग मनै खुन्न भइरहेको थियो, बहिनीले त्यो गरिरहेछ भन्यो, उसकै अनुहारमा खुसी थिएन भरे तपाईँले ड्याङ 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 हानेपछि उसको अनुहार
कहाँ लास्टको गेम त म त ला यो पनि हारेछु जस्तो भइरहेको थियो, राम्रो स्कोरतिर ध्यानै दिएन रहेछ कि भरे विन र लुज यता यता विन गरेर पो ए जितेछ जस्तो लाग्यो क्या।
होइन होइन राम्रो भएको थियो त्यताको नि उसको नि।
त्यो म फेरि बाहिरभित्र बाहिरभित्र गर्दै थिएँ कि यता घरतिर, अनि त्यो।
हेलो हेलो, नमस्ते सबैलाई, नमस्कार छ है।
नमस्ते दाजु।
ओ पिकेबी भाइ, आज त ओ my God, धेरै राम्रो गर्नुभयो बहुत। यति खुसी भयो होइन बहिनी, म त भर्खरै दिउँसो सुतेर यसो उठेको त त्यो रविसँग खेलिरहेको छ,
कति कति 5वटा म्याच खेलेको होइन?
बहुत राम्रो भयो। कतिवटा खेलेको, म त लास्टकोमा आइपुगेको थिएँ सिटामोल। हाम्रो पिकेबी भाइले दौडाको दौडा गरे, म त हेरे हेरे भयो, कस्तो रमाइलो। मतलब जे होस् खुसी भयो क्या त्यो बहिनी अरूभन्दा नि। हामी त अब त्यस्तै हो, हामी पनि खुसी भयो नि, बहुत राम्रो। त्यो कस्तो क्या यो छुट्टै यो हुँदो रहेछ क्या त्यो, यति खुसी लाग्यो होइन आज त बहुत राम्रो भयो। गेस्टमा पनि जानुभएको थियो नि पिकेबी भाइ?
तानीको बहिनीले अब के गर्नु, जो कि नजु फेरि
बोल्दैन त पिकेबी भाइ, म तल भनेर हेरिरहेको छु।
फेरि बोल्नु नै आउँदैन, हिन्दी फेरि बोल्नै आउँदैन। अनि
अनि त्यही त पिकेबी भाइ बोल्दैन, धन्न सुरेश भाइ आइपुगेछ र तपाईँलाई बोल्न सजिलो भयो।
अँ भाइले होइन, अब हिन्दी त बुझ्छु कि जम्मै बुझ्छु कि, तर फर्काउनै आउँदैन क्या।
सरलाई तान्नु भन्नु तल फेरि ग्यास। सन्तोष ब्रो गेस्टमा रिक्वेस्ट पठाउनु, आइडी प्राइभेट छ तपाईँको, तान्न मिल्दैन।
फर्काउनलाई अलिक गाह्रो हुन्छ हामीलाई। सन्तोष सर भाइ आइपुग्यो ल त, खुसी लाग्छ यस्तो ऱ्यान्डम सपोर्टरहरू हो तपाईँ, एकदम खुसी लाग्छ। तर आज चाहिँ चान्द के भन्छ त्यो आफै मलाई पनि भन्नै आउँदैन, बहुत गजब। त्यो उसले जित्छ कि मलाई पो, मैले पो जितेको जस्तो हुने क्या हामीलाई चाहिँ, कस्तो खुसी हुने क्या। ए यत्रो मुख बनाइसकेको थियो बहिनीले, लास्टमा जे होस् खुसी भयो नि।
होइन, म चाहिँ यस्तो लाग्छ क्या दाजु,
आजको घुमफेर धेरै। हजुर हजुर,
प्ले गर्दाखेरि अब एटलिस्ट होइन एउटा एउटा गेम दुइटा गेम भए पनि जित्यो होइन। अब अनि अब सुरु सुरुमा त उनीहरूको त अब खतरा स्कोर आइगयो, अब त्यहाँ त फेरि यता बहिनी अब बुस्टिङ पनि थिएन होइन।
त्यो त पछिल्लो लास्टको गेममा बुस्टिङ पनि नै रहेछ है, छैन रहेछ, सक्यो होला बुस्टिङ, थिएन नि।
अँ थिएन,
र तपाईँ भयो, एएफएफ भयो, यो लाटीको भयो, भिआइपीहरू, यिनीहरू अरूहरू नेपालबाट जो जति अथवा बहुत राम्रो छ।
सन्तोष ब्रदर welcome.
सन्तोष भाइ माथि आउनु न यार, के तपाईँ तल तल दौडिरहेको छ, भाइ पनि ठोक्नु नपर्ने है फेरि। यहाँ मेरो अझ दिमाग सर्किरहेको छ, म फेरि फोटो राखेको ठाउँ फोटो राखेर टाङ्दै।
आँखा पनि गएछ नि, अब उमेर अनुसार आँखा पनि गएछ।
ए आइछ आइछ आइछ। ए
कहाँ सबैजना?
मेरो यही समस्या छ कि म कमेन्ट र तपाईँको त्यो ब्लडमा आएको मान्छे हेर्दैन कि, म जोसँग बोले म त्यही मात्रै हेरिरहेको हुन्छ क्या। सरी सन्तोष भाइ सरी, मेरो शब्द फिर्ता लिएँ मैले।
होइन, म पनि भर्खरै आएको। अनि के छ, रमाइलो भयो?
कस्तो रमाइलो गेम भएको थियो, तपाईँहरूको टाइमिङै मिल्दैन है, बिचरा उता कोरियामा सुतिरहेको हुन्छ अथवा ड्युटीमा हुन्छ, यस्तो टाइमिङ नमिलेर हो कि बेलुका।
म पनि बिजी भयो
तर आज
धुम मचायो नि त आज।
होइन पिकेबी भाइ धुम मचा धुम मचा धुम मचा।
धुम मचाएको।
अरूभन्दा नि बहिनी खुसी भयो क्या, अब उसको घुमफेर आज बहुत हाँसी हँसी हुन्छ नि एउटा, त्यो हामी घरबाट निस्किँदाखेरि घरबाट नै एकदम ह्याप्पी मुडमा निस्क्यो भने त्यो दिनै ह्याप्पी भएर जान्छ नि, त्यस्तो हुन्छ जस्तो लाग्छ।
अनि सन्तोष अनि विरल भन्छ ब्रो, अनि तपाईँ गेस्टमा छिर्नु भएन आज, welcome छ त। यो प्ले बोय टिकटक मरेको स्यालको ब्रोडमा welcome छ तपाईँलाई सिटामोलको तर्फबाट।
मरेको स्यालहरू
म गेस्टमा जान्थेँ कि कसम सन्तोष ब्रो, यो नेम भएन कि त्यसैले।
होइन, म त गेस्टमा जान्न थिएँ, म काममा छु, तिमीहरू त्यहाँ डिस्टर्ब आउँछ एक त, अनि मजाले बोल्न पनि पाइँदैन क्या त्यहाँ गएर, अनि अलिक अक्वर्ड अक्वर्ड पनि लाग्छ त्यो त। बरु यतै ठिक छ हामीलाई, यतै रमाइलो छ।
म जान्थेँ गेस्टमा, म सबैलाई बोलाउँथेँ, म छिरेको भए तर नाम ठिक भएन कि त्यसैले, नाम होइन नाम ठिक भएन कि म त्यसैले गएन क्या।
पिके ब्रदर जानै पर्यो, गएन भने प्रेसर हुन्छ। अनि पहिले पिके ब्रदरले हान्ने थियो होला, तर साह्रै धेरै हान्यो क्या उताबाट, चाहिँदा धेरै हान्थ्यो, अनि 165 एक्लैले हान्थ्यो, अनि त्यत्रो त गर्न गाह्रो हुन्छ नि।
छुट्टी गरिहाल्यो।
चाहिएको फेरि सिङ्गलमा प्ले गरेको कम्ती हान्दैन, हान्न भनेपछि को रहेछ कुनि 38 लेभल लिएर आएको।
त्यतिखेर मलाई पनि डर लाग्यो के, मलाई पनि डर लागेर म उयो नगरेको।
लास्टको गेममा चाहिँ गएछन् क्या उनीहरू गएछन्। अनि म पनि यसो मसँग थियो 4-5 के, अनि यसो पार्टी जोइन गरिदिएँ क्या लास्टमा गएर, एउटा माछा हान्दै थिएँ, ट्रिपल कि केमा थियो होला,
त्यो पनि हाम्रो त बुस्टिङै नभएको है, के हो?
होइन,
जित्नु पर्यो नि त बुस्टिङ आउनुलाई त नि।
सायद अब हारिन्थ्यो होला कि, हारिन्थ्यो होला त्यो बुस्टिङहरू हुनु थियो भने पनि, तर प्ले
जितेको थिएन अनि।
यस्तो हो सन्देश ब्रदर होइन, म चाहिँ भन्छु त्यो जुन हानेको केटा चाहिँ त्यो अङ्ग्रेजी हो होइन।
गरिन्थ्यो क्या, बुस्टिङै आएन अनि कहाँबाट प्ले।
एकैछिन काममा थिएँ नि।
त्यसको एउटा 50 लेभलको आइडी पनि छ। त्यो चाहिँ कसको सपोर्टर हो भनेपछि यो आलेक्स र हालीको सपोर्टर है, त्यसको 50 लेभलको आइडी पनि छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँहरू कसरी प्ले गर्छ भने एनी टाइम प्ले गर्दैन, एक दुई अरू होस्टहरूलाई चाहिँ एक दुई म्याच प्ले गरिन्छ, जिताइन्छ, जान्छ क्या। Any time TikTok social media प्लेटफर्ममा एनी टाइम मान्छेलाई दसैँ र तिहार हुँदैन क्या है। म चाहिँ यसरी बुझाउँछु, टिकटकमा एनी टाइम दसैँ र तिहार हुँदैन। जहाँ पब्लिक धेरै हुन्छ त्यो ठाउँमा बहिनीले पनि तर गिभअप चाहिँ गरेन क्या। मलाई यो एकदम साह्रै मन पर्यो क्या। ल अझै प्ले गर्नु वान, यो बेस्ट हो क्या, खेल्ने तरिकै यो हो। अब जब यताकोबाटले हान्न थालिसकेपछि त अब त मेरो त धोबी धुलाई नै गर्ने रहेछ भनेपछि त आफै गयो त। त्यो हो क्या, पार्ट्स अफ the game, हारजित हुन्छ। जहाँ पब्लिक धेरै हुन्छ, पब्लिकले सबैले रिचार्ज गरेको हुन्छ, डबल ट्यापले नै मान्छेलाई उदुम पारेको हुन्छ क्या, त्यही हो होइन र ठुल्दै?
अनि उनीहरूको पोइन्ट सिधाइयो, त्यहाँदेखि हामीले प्ले गरे जस्तो भयो आज चाहिँ होइन। उनीहरू हिँडेको होइन त्यो प्ले गर्ने मान्छे त्यहाँको।
अनि समिराको नि यसो हेर्दाखेरि त छिटछिटै 25 लेभल रातो देख्ने रहेछ, खुसी लाग्यो समिराजी, कङ्ग्रेचुलेसन, 23 पुग्न आँटेको होला।
होइन, बहिनीले अलिअलि गरेको। बिचरा बहिनी डुल्नु जाने बेलामा खुसी भएर गयो नि त, त्यसमा ह्याप्पी हामी।
तर
त्यो चाहिँ हो, निराश थियो
किनभने बहिनी अब डुल्नु जानु आँटेको थियो नि त होइन, भाइलाई उसले पर्खिरहेको थियो।
म अझै पनि यता सुन्नुहोस् है,
अनि फेरि अब त्यत्रो अमाउ स्कोर उता उताको थियो, अनि यताबाट हान्दा पनि के भन्छ उयो हुँदैन थियो नि त, जित्दैन थियो नि त।
अब।
जे होस् लास्टमा फेरि वान मोर म्याच भन जित्यो, एकदम राम्रो भयो। बहिनी पनि ह्याप्पी भएर ऊ पनि डुल्नु जान्छ, राम्रो भयो।
सबैले राम्रो राम्रो टाइममा खेलिदिनु भयो लास्टमा, त्यही एकदमै खुसी लाग्यो कि उसको अनुहारै यस्तो डाउन भएको थियो कि हेर्दै कस्तो दुःख लाग्यो नि, अब आफूले हान्नु नसक्ने के गर्ने, गाह्रो छ।
लास्टमा राम्रो भयो।
आइपुग्नु भयो तपाईँहरू, ड्याङ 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 हान्नुभयो, एकदम खुसी लाग्यो। बहिनी खुसी भयो, हामी पनि खुसी भइयो। त्यति नै हो।
लास्टमा चाहिँ एकदम धेरै खुसी भयो, किनभने उताको कत्रो धेरै स्कोर थियो नि त होइन, हामीलाई हान्दा पनि हामी सायद उयो बुस्टिङहरू पनि थिएन।
हिँड्ने बेलामा 160 थियो होला उताको, अनि थोरै हो त अनि।
जे होस् लास्टमा गेम बहिनीले जित्यो, राम्रो भयो। ऊ पनि ह्याप्पी भएर ऊ पनि डुल्नु जान्छ, हामी पनि ह्याप्पी भयौँ, त्यसमै खुसी हुने हो।
त्यही हो, तपाईँहरू हुनुहुन्छ खुसी बनाउने, यस राम्रो छ। ठुलोलाई पनि सुत्नु भएको थिएन।
टिकटकलाई निवेदन लेख्नु पर्यो कि यो ट्याप ट्यापको पनि बुस्टिङमा लागोस् भनेर,
ट्रिपल ए के अरे के पो भन्छ।
होइन? ट्रिपलतिर डबलतिर ट्याप ट्यापको पनि डबल ट्रिपल लागोस् भनेर के
नेपाल यहाँबाट त हुन्छ नि त, त्यहाँदेखि त 1 को 3 हुन्छ नि त, एक हो नि।
हो।
नेपालभित्र चाहिँ हुँदैन नि, एक मात्रै गनिन्छ, हामीले गर्दाखेरि चाहिँ 3 गनिन्छ।
समिरा बहिनीलाई मैले चिनेन यार, सरी, मैले कस्तो यादै नगरेको हो कि त्यति ब्लडमा आउनुहुन्न होला।
होइन, उहाँ बुस्टिङमा चाहिँ मैले धेरै देखेको, ब्लडमा चाहिँ मैले हाम्रो साथीहरूले
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।